उम्मेदवारी दर्ताका लागि भन्दै झापा पुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भद्रपुर विमानस्थलमै भयो यसरी नाराबाजी। केपी चोर देश छोड भन्दै नारा लगाएपछि भयो हंगामा।
अन्तत हट्यो अन्यलता। बालेन शाह केपी शर्मा ओली विरुद्ध झापा 5बाटै निर्वाचन लड्ने घोषणा। प्रतिनिधि सभाको निर्वाचनको 45 दिन मात्र बाँकी। निर्वाचन आचार संहिता लागू। तामाङ समुदायले आज सोनाम लोसार मनाउने। देशभरि तामाङ समुदाय हर्ष उल्लासका साथ सोनाम लोसार मनाउँदै। तामाङ समुदायले मनाउने सोनाम लोसार आज सार्वजनिक बिदा। हिमाली क्षेत्रमा हल्का वर्षा र हिमपातको सम्भावना। सोमबार बिहानै जानकी मन्दिरमा बालेन साथमा देखिए अमरेश कुमार सिंह। कुलमान गएपछि तोडिनबाट जोगियो रुख र ठेक्काहरू। समानुपातिक बन्द सूचीका उम्मेद्वारको नाम सार्वजनिक गरियो। नेपाली वायु सेवा निगमको महाप्रबन्धक पदका लागि 10 उम्मेद्वार सर्टलिस्ट। निर्वाचन आचार संहिता लागू भयो। के के गर्न पाइन्छ, के के पाइँदैन। सुशीलालाई आगो लगाएर हत्या गरेको आरोपमा पक्राउ परेका आमा छोरी कारागार चलान। प्रतिनिधि सभा निर्वाचन 45 दिन बाँकी। निर्वाचन आचार संहिता लागू भयो। सर्वोच्चले उल्टायो आफ्नो फैसला। नदी खोला किनारामा थप 20 मिटर क्षेत्र खाली छान्नुपर्ने फैसला बदर। झण्डावाल गाडीमा सञ्चार मन्त्री खरेलको चुनावी दौडधुप। अदालतले गरेको निर्णय स्वीकार्य छ। रुख चिन्ह र चुनाव चिन्ह बाहेक अन्यथा जान सक्न सोचिँदैन, खड्काको भनाई। 63 दल 3123 समानुपातिक उम्मेद्वार। ब्रेक फेल भएपछि घरमा बस ठोकिएदा मेडिकल सञ्चालक समेतको मृत्यु। यी हुन् मृतक 5 जना र 12 जना घाइते। एमालेको उम्मेद्वार आगामी उम्मेद्वार कहाँबाट को सभामा लामिछाने र बालेनको सोमबार जनकपुर परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्ने यस्तो छ कार्यक्रम। गोकुल बास्कोटाको क्षेत्रमा अशोक ब्यान्जु उम्मेद्वार। प्रतिनिधि सभा निर्वाचन यी हुन् एमालेका उम्मेद्वार। नेकपाको समानुपातिक बन्द सूचीमा खस आर्य महिलातर्फ देवेन्द्र पौडेलकी पत्नी बालावती शर्मा पहिलो नम्बरमा। झापामा केपी ओलीसँग बालेन भिन्ने पक्का, अरू को को बने त उम्मेद्वार। यस्ता छन् प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने पेश गर्नुपर्ने कागजातहरू। एमालेको समानुपातिक सूचीमा समेटिए यी व्यक्तिहरू। कञ्चनपुर 3बाट राजसभाका उम्मेद्वार बने महता। फेरि एमालेमै फिरियो। सिन्धुपाल्चोक 1 को उम्मेद्वार शेर्पाको सट्टा श्रेष्ठलाई टिकट। धरानमा मेयर हर्क साम्पाङले दिए पदबाट राजीनामा। राजसभाको मोरङ 3मा गणेश कार्की बने उम्मेद्वार। राजसभाको समानुपातिक सूची बागमतीमा कुन जिल्लाबाट को को परे त? स्वतन्त्र उम्मेद्वार उठाउने हल्ला निराधार भएको नेपाली काङ्ग्रेसको भनाई। ताप्लेजुङबाट योगेशले पाएनन् टिकट। युवा संघ अध्यक्ष थेबे बने उम्मेद्वार। दुर्गा परसाईको अभिव्यक्तिमाथि अनुसन्धान गर्न निर्वाचन आयोगको साइबर ब्युरोलाई पत्र। जनकपुरमा बालेन र युवराज पारस एउटै होटेलमा। र रासपाको बन्द सूची संशोधन। खस आर्यतर्फ परसाई, मधेसीतर्फ पुरुषोत्तम यादव पहिलो नम्बरमा। पर्लोपाले रूपन्देही 5मा चौधरीलाई बनायो उम्मेद्वार। काङ्ग्रेसको 110 जनाको बन्द सूची अर्जुन नरसिंह केसीदेखि राधा कार्कीसम्म। यस्तो छ 63वटा राजनीतिक दलको समानुपातिक उम्मेद्वारको बन्द सूची। एमालेमा ओली विरुद्ध लाग्नेहरू। प्रतिनिधि सभा निर्वाचनमा गोकुल बास्कोटालाई ओलीले दिएनन् टिकट। योगेश भट्टराईले पाएनन् एमालेको टिकट। क्षितिज थेबे उम्मेद्वार।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट आइतबार राजीनामा दिएका बालेन्द्र शाह बालेन सोमबार बिहानै जनकपुर स्थित जानकी मन्दिरमा पुगेका छन्। बिहान 6 बज्नु अघि नै मन्दिर पुगेका बालेनले विशेष पूजा दर्शन गरेका छन्। मन्दिर परिसरमा उनीसँगै पूर्व सांसद अमरेश कुमार सिंह पनि देखिएका थिए, जसले जनकपुरमा उनको उपस्थितिलाई थप चासोको विषय बनाएको छ।
बिहानको समय भए पनि जानकी मन्दिरमा बालेनलाई हेर्न समर्थकहरूको उल्लेखनीय भिड देखिएको थियो। छोटो समयमै उनी समर्थकहरू माझ घेरिएका थिए। आइतबार साँझ काठमाडौँबाट जनकपुर पुगेका बालेन राजसपाले मध्य प्रदेशमा आयोजना गर्न लागेको चुनाव केन्द्रित सभालाई सम्बोधन गर्ने कार्यक्रमका लागि त्यहाँ पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, बालेन शाह लगायतका नेताहरूले आज सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने लाखौं जनता आज कार्यक्रममा उपस्थित हुने अपेक्षा गरिएको छ। उता आउँदो फागुन 21 गते हुने संसदीय निर्वाचन नजिकै गर्दा नेपाली राजनीतिमा अस्वस्थ दिशातर्फ उन्मुख भएको छ। नयाँ र पुराना सबैजसो ठूला दलहरू उम्मेद्वार छनौटमा अल्झिएका छन्। दलभित्रको शक्ति सङ्घर्ष, गुटबन्दी, व्यक्तिगत स्वार्थ र अहंकारका कारणले निर्वाचन भन्दा बढी दलभित्रै युद्ध चर्किएको छ। राजनीतिक दायित्व दिने भनिएका दलहरू आफै अस्थिर बन्दै जाँदा समग्र लोकतान्त्रिक अभ्यास नै प्रश्नको घेरामा परेको छ। सबैभन्दा ठूलो सङ्कट नेपाली काङ्ग्रेसभित्र देखिएको छ। शेरबहादुर देउवा र गगन थापा शक्ति सङ्घर्षले काङ्ग्रेसलाई उम्मेद्वार सार्वजनिक गर्ने अवस्थामा समेत पुर्याउन सकेको छैन। देशभरबाट आएका नाममाथि छलफल भइरहे पनि अन्तिम निर्णय हुन सकेको छैन। महामन्त्री प्रदीप पौडेलले सोमबारसम्म सबै नाम टुङ्ग्याउने तयारी भइरहेको बताउनुभयो। तर काङ्ग्रेसभित्रको द्वन्द्व केवल उम्मेद्वार चयनमा सीमित छैन, यो पार्टीको आधिकारिकतासम्म पुगेको छ। देउवा समूहले निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेकाले संस्थापन पक्ष यसपटक चुनाव बाहिर बस्न सक्ने सम्भावना समेत देखिएको छ। काङ्ग्रेस जस्तो पुरानो लोकतान्त्रिक दलभित्र यस्तो अन्यल हुनु आफैमा गम्भीर राजनीतिक सङ्कट हो। नेकपा एमालेमा पनि अवस्था फरक छैन। अधिकांश स्थानमा उम्मेदवारी टुङ्गिएको दावी गरिए पनि धेरै क्षेत्रमा तीव्र असन्तुष्ट रहेको छ। अध्यक्ष केपी शर्मा ओलीले मनोमानी ढङ्गले टिकट बाँडेको आरोप लगाउँदै केन्द्रीय कार्यालयमै लिखित विरोधपत्र दर्ता भएका छन्। पार्टीभित्र खुल्ला रूपमा असन्तुष्टि स्वर गुन्जिन थालेका छन्। चुनाव जित्नुपर्ने बेलामा एमाले आफ्नै नेताहरूलाई सम्झाउनमा व्यस्त देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा भित्रको अवस्था झन विस्फोट बन्दै गएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले एकता प्रक्रियाबाट आएका नेताहरूलाई पाखा लगाएर आफ्नै मान्छेलाई मात्र प्राथमिकता दिएको आरोप लगाउँदै आएका छ। यही असन्तोषको परिणामस्वरूप दर्जनभन्दा बढी केन्द्रीय सदस्यले सामूहिक राजीनामा समेत दिइसकेका छन्। कतिपय नेताहरूले पार्टी छोडेर अन्य दलबाट उम्मेद्वार बन्ने घोषणा गरेका छन्। चुनाव जित्ने भन्दा पनि पार्टी जोगाउने चिन्ताले नेकपामा ठूलो चुनौती बनेको छ। नयाँ दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पनि आन्तरिक दबावबाट मुक्त छैन। देशभरबाट उम्मेद्वारका आकांक्षी अत्याधिक बढेपछि पार्टीभित्र दबाव बढ्ने संकेत देखिएको छ। लोकप्रिय अनुहार भित्र्याएर चुनाव जित्ने रणनीति पार्टीलाई अवसरभन्दा बढी जोखिमतर्फ धकेलेको विश्लेषण हुन थालेको छ। महामन्त्री कर्विन्द्र बुर्लाकोटीले समस्या नरहेको दावी गरे पनि भित्रभित्रै असन्तुष्ट बढिरहेको राजनीतिक वृत्तमा चर्चा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा पनि असन्तुष्टि सतहमा आउन थालेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नालाई मात्र काखी च्यापेको र जनाधार भएका नेताहरूलाई टिकट नदिएको आरोप पार्टीभित्रबाट उठिरहेको छ। नेतृत्वप्रति विश्वास कमजोर हुँदै जाँदा राप्रपा संगठनमा एकतामा असर पर्न सक्ने देखिएको छ। सबैभन्दा जटिल अवस्था मधेसवादी दलहरूमा देखिएको छ। आफन्तवाद र पहुँचको आधारमा टिकट वितरण भएको आरोपपछि धेरै स्थापित नेताहरू दल बदल्दै टिकट सुरक्षित गर्न सफल भएका छन्। यसले ती दलहरूको साख मात्र होइन, राजनीतिक नैतिकतालाई नै गम्भीर चोट पुर्याएको छ। राजनीतिक विश्लेषकका अनुसार अहिलेको मूल समस्या एउटै छ। दलहरू विचार र नीतिभन्दा व्यक्ति केन्द्रित राजनीतिमा फँसेका छन्। टिकट नपाएपछि दल अदल बदल गर्ने नेताहरूको बढ्दो ट्रेन्डले नेपाली राजनीतिलाई झनै कुरूप बनाइरहेको छ। जनताको विश्वास जित्नुपर्ने नेताहरू व्यक्तिगत स्वार्थका लागि पार्टी फेर्ने प्रवृत्तिले राजनीतिलाई व्यापारमा झारिदिएको छ। चुनाव लोकतन्त्रको उत्सव हुनुपर्ने बेला दलभित्र किचलो राष्ट्रिय चिन्ताको विषय बनेको छ। उता आगामी प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ उम्मेद्वारको टिकट वितरणमा एमाले फरक मत राख्ने नेतालाई निषेधको नीति लिएको छ। मंसिरमा आयोजित पार्टीको 11औं महाधिवेशनमा संस्थापन पक्ष विरुद्ध छुट्टै प्यानल बनाएर प्रतिस्पर्धा गरेका नेताहरू टिकट पाउनबाट वञ्चित भएका छन्। ती नेताहरूको टिकट होल्ड गरी त्यसलाई टुङ्ग्याउने जिम्मा अध्यक्ष केपी शर्मा ओली आफैले लिएका छन्। यससँगै एमाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूचीमा बन्द सूचीमा पनि फरक मत राख्ने नेताहरू परेका थिएन। अध्यक्षमा प्रतिस्पर्धा गरेका नेता ईश्वर पोखरेलले टिकट होल्ड भएको छ। उनी काठमाडौँ 5बाट उम्मेद्वारका लागि एकल सिफारिस भए पनि केन्द्रीय समितिले स्थगन गरेको छ। उनलाई टिकट दिने नदिने अधिकार ओलीलाई दिएको छ। महाधिवेशनमा पोखरेल प्यानलबाट पदाधिकारीमा प्रतिस्पर्धा गरेका मध्ये उपाध्यक्षमा विजय भएका गोकर्ण विष्ट गुल्मी 2 का लागि उम्मेद्वार भएका छन्। सचिवमा प्रतिस्पर्धा गरेका विनु ढकाललाई आइतबार मोरङ 6 को टिकट दिएको छ। संस्थापन विरुद्ध प्रतिस्पर्धा गरेका अन्य नेतालाई टिकट दिएको छैन। पोखरेल पक्षबाट उपाध्यक्षमा उम्मेद्वार भई पराजित भएका अरुण नेपाललाई टिकट दिएको छैन। महासचिवमा प्रतिस्पर्धा गरी पराजित भएका सुरेन्द्र पाण्डे पनि उम्मेद्वार हुनबाट वञ्चित भएका छन्। विगतमा उनी चितवन 1बाट उम्मेद्वार हुँदै आएका थिए। पोखरेल पक्षबाट प्रतिस्पर्धा गरी उपमहासचिवमा विजय भएका योगेश भट्टराईको पनि टिकट खोसिएको छ। यससँगै उनले चुनाव जितेको गृह जिल्ला ताप्लेजुङमा युवा संघको अध्यक्ष क्षितिज थेबेलाई उम्मेद्वार बनाइएको छ। भट्टराईले शनिबार भएको सचिवालय बैठकमा टिकट वितरणमा न्याय नगरिएको भन्दै फरक मत दर्ज गराए। महाधिवेशनमा प्रतिस्पर्धा गरेकै आधारमा टिकट वितरण भएको छ। उनले भने यसले फरक मत विचार राख्नेहरूलाई न्याय गरेको छैन उनले बताएका छन्। त्यस्तै महाधिवेशन संस्थापन इतरबाट सचिव पदमा उम्मेदवारी दिएका अग्नि खरेल, ठाकुर गैरे, गोपालकृष्ण श्रेष्ठ, कर्ण थापा, पुरुषोत्तम पौडेल, इन्द्रलाल सापकोटालाई टिकटबाट वञ्चित गरिएको छ। गत निर्वाचनमा खरेल झापा 1 र गैरे पाल्पा 2बाट उम्मेद्वार बनेका थिए। गैरे चुनाव जितेका थिए भने झापा 1मा रामचन्द्र उप्रेती र पाल्पा 2मा उपाध्यक्ष विष्णु पौडेल उम्मेद्वार बनाउने निर्णय शनिबार भएको थियो, तर आइतबार पौडेलले रूपन्देही 2बाट चुनाव लड्ने निर्णय गरेका छन्। गैरेको क्षेत्रमा रामबहादुर राउतलाई टिकट दिएको छ। त्यस्तै पोखरेल पक्षबाट सचिवमा प्रतिस्पर्धा गरेका गोकुल बास्कोटाले पनि टिकट पाएनन्। गत निर्वाचनमा काभ्रे 2बाट निर्वाचित भएका उनी यसपटक पनि उम्मेद्वार हुन खोजेका थिए। उनले उनको क्षेत्रमा अशोक ब्यान्जुलाई अगाडि बढाएको छ। कुनै बेला ओलीको निकट बास्कोटा फरक मत राखेका कारणले टिकट पाउनबाट वञ्चित भएका छन्। काठमाडौँ 9बाट टिकटका आकांक्षी कृष्ण गोपाल श्रेष्ठलाई पनि फरक मत राखेका कारणले उम्मेद्वार बन्नबाट वञ्चित गरिएको छ। 11औं महाधिवेशनमा उपाध्यक्षमा प्रतिस्पर्धा गरेकी बिन्दा पाण्डे, सचिवमा प्रतिस्पर्धा गरेको रचना खड्काले पनि टिकट पाएनन्। उनीहरू समानुपातिक सूचीमा पनि अटेनन्। केन्द्रीय सदस्य खड्काले दोलखाबाट उम्मेद्वार बन्न खोजिएको नपाएको बताइन्। महाधिवेशनमा कुन पक्षलाई सघायो भन्ने विषयले टिकट वितरणमा प्रभाव पारेको देखियो उनले बताएका छन्। निर्वाचन आयोगले चुनावका लागि आचार संहिता लागू गरेको छ। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य चुनाव र फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आचार संहिता लागू गरिएको आयोगले जनाएको छ। यो आचार संहिता नेपाल सरकार र प्रदेश सरकारका मन्त्रीहरू, संवैधानिक निकायका पदाधिकारीहरू, स्थानीय कार्यपालिका सदस्यहरू, संघ प्रदेश र पालिका तहका कर्मचारी, सुरक्षा निकाय, सरकारी तथा कर्मचारी सार्वजनिक संस्थाका कार्यालय र कर्मचारी राजनीतिक दल तथा उम्मेद्वारहरूमा लागू हुनेछ। साथै सार्वजनिक पद धारण गरेको व्यक्तिहरू, सञ्चार प्रतिष्ठान तथा सञ्चारकर्मीहरू, निजी तथा गैर सरकारी संस्था, विद्यालय, महाविद्यालय वा विश्वविद्यालय, शिक्षक तथा कर्मचारीहरू, मतदाताहरू, विकास साझेदार संस्थाहरू, निजी क्षेत्रका बैंक तथा वित्तीय संस्था, सहकारी संस्थाहरू लगायत आयोगले तोकेको अन्य निकाय र व्यक्तिहरूमा पनि यो आचार संहिता लागू हुने आयोगले जनाएको छ। आयोगले आचार संहिताको पूर्ण कार्यान्वयन र पालनाका लागि सबैको सहयोगको अपेक्षा गरेको छ। उता झापा क्षेत्र नम्बर 5 मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालेन्द्र शाह बालेन भिड्ने पक्का भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झापामा सबै क्षेत्रको उम्मेद्वार टुङ्गो लगाएपछि बालेन सो क्षेत्रबाट लड्ने पक्का भएको छ। यस्तै झापा 1मा निशा डाँगी, झापा 2मा पूर्व उपसभामुख इन्दिरा राणा मगर, झापा 3मा प्रकाश पाठक र 4मा शम्भु ढकाल सुस्केरा रासपाबाट उम्मेद्वार बनेका छन्। रासपाबाट विनिता कठायत जुम्ला, विश्व पोखरेल ओखलढुङ्गा र गणेश कार्की मोरङ 3बाट उम्मेद्वार बन्ने भएका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईलाई कानुनी कारवाहीको घेरामा ल्याउन निर्वाचन आयोगले साइबर ब्युरोलाई औपचारिक रूपमा पत्र पठाएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै निराधार आरोप लगाई निर्वाचन प्रक्रियामाथि प्रश्न उठाएको निष्कर्षसहित आयोगले अनुसन्धान अगाडि बढाउन आग्रह गरेको छ। परसाईले आइतबार भरतपुर स्थित आफ्नै निवासमा आयोजित पत्रकार सम्मेलनमा गगन थापा पक्षले 52 करोड रुपियाँ दिएर निर्वाचन आयोगबाट मान्यता पाएको दावी गरेका थिए। प्रमाण बिनै गम्भीर आरोप लगाएर भ्रम फैलाएको ठहर गर्दै आयोगले आइतबार बसेको बैठकले उनलाई आवश्यक कानुनी कारवाही गर्न साइबर ब्युरोलाई पत्राचार गर्ने निर्णय गरेको छ। आयोगले एक उच्च स्रोतका अनुसार दुर्गा परसाईले शनिबार पत्रकार सम्मेलन मार्फत विभिन्न शक्ति र संस्थामाथि निराधार आरोप लगाएको भन्ने जानकारी आयोगमा आएको थियो। निर्वाचनको संवेदनशील घडीमा यस्ता अभिव्यक्तिले सार्वजनिक विश्वास कमजोर पार्ने भएकाले साइबर कानून अनुसार आवश्यक कारवाहीका लागि निर्णय गरिएको छ। आयोगले सामाजिक सञ्जाल तथा सार्वजनिक सञ्जाल मार्फत गलत सूचना फैलाएर निर्वाचन प्रक्रियालाई बदनाम गर्ने कार्य अति गम्भीर र अपराध भएको उल्लेख गर्दै यसले लोकतान्त्रिक प्रणालीमा असर पार्ने चेतावनी दिएको छ। साथै आयोगले आगामी दिनमा यस्ता गतिविधिमा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याइने स्पष्ट पारेको छ। यस विषयमा साइबर ब्युरोले आयोग पत्र प्राप्त भइसकेको जनाउँदै प्रारम्भिक अध्ययनपछि आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाउने बताएको छ। उता धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङ वडा नम्बर 17 का वडा अध्यक्ष सूर्यबहादुर भट्टराई मनोजले पदबाट राजीनामा दिएका छन्। मेयर साम्पाङले आइतबार साँझ धरान उपमहानगरपालिकाको कार्यालयमा पुगेर उपमेयर आन्द्र विक्रम बेघालाई राजीनामा बुझाएको छन्। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा श्रम सांस्कृतिक पार्टीबाट सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेद्वार दिने निश्चित भएपछि उनले पदबाट राजीनामा दिएका छन्। साम्पाङले राजीनामा उपमेयर बेघालाई तत्कालै स्वीकृत गरेका छन्। यस्तै धरान 17 को वडा अध्यक्ष भट्टराईले पनि उपमेयर बेघालाई राजीनामा बुझाएका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेद्वार दिने उनले वडा अध्यक्ष पद छाडेका हुन्। भट्टराईलाई प्रचण्ड नेतृत्वको नेकपाले सो क्षेत्रबाट प्रतिनिधि सभा सदस्यको टिकट दिएको छ। दुवैजनाको राजीनामासँगै सुनसरी 1मा रोचक राजनीतिक प्रतिस्पर्धाको वातावरण बनेको छ। श्रम संस्कृति पार्टी अध्यक्ष साम्पाङ र नेकपाका उम्मेद्वार भट्टराईसँगै अन्य राजनीतिक दलहरूबीच प्रतिस्पर्धा प्रत्यक्ष हुने लगभग निश्चित भएको छ। 2079 साल वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा साम्पाङ स्वतन्त्रबाट उम्मेद्वार दिएर मेयर बनेका थिए। भट्टराई भने नेकपा माओवादी केन्द्रबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जनकपुरमा हुने सभाका लागि आएका बालेन्द्र शाह, युवराज पारस शाह आइतबार एउटै होटेलमा बसेको बताइएको छ। सोल्टी समूहको व्यवस्थापन गरिएको होटेल यात्री निवासमा उनीहरू बसेका हुन्। यद्यपि शाह निकट स्रोतले यसलाई संयोग मात्रै भनेको छ। सुरक्षा स्रोतका अनुसार युवराज शाह पारिवारिक कामको सिलसिलामा भन्दै जनकपुर आएका हुन्। उहाँले निकै पहिले होटेल बुक गर्नुभएको रहेछ। बालेन्द्र शाहसहितको समूहले हाल मात्रै होटेल बुक गरेको थियो, एक सुरक्षा अधिकृतले बताएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर आइतबार बालेन्द्र शाह राजसपाको पार्टी कार्यालयमा पुगेका थिए। त्यसपछि जनकपुरमा आयोजना हुने सभाका लागि उनी आएका हुन्। बालेन्द्र सोमबार बिहान लहान पुगेर एउटा कार्यक्रममा सहभागी हुने कार्यक्रम छ। दिउँसो 1 बजे उनी फेरि जनकपुर आएर सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पूर्व मन्त्री एवं जसपा नेपालका नेता प्रदीप यादव नेकपा एमाले प्रवेश गरेका छन्। उनी गैराती एमाले प्रवेश गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले यादवलाई खादा लगाइदिँदै पार्टीमा स्वागत गरेका थिए। यादवसँगै वीरगञ्जका मेयर राजेशमान सिंह सहितका कार्यकर्ता समेत एमालेमा प्रवेश गरेका छन्। यादव ओली नेतृत्वको सरकारमा खानेपानी मन्त्री थिए। गत भदौ 23 र 24 गते जेनजी युवा आन्दोलनपछि ओलीसँगै सत्ताच्युत भएका थिए। जेनजी आन्दोलनपछि अशोक राई नेतृत्वको जसपा त्यागेर उपेन्द्र यादव नेतृत्वको जसपा प्रवेश गरेका थिए। पछिल्लो समय उनी जसपा नेपालको संयोजन समितिका सदस्य थिए। प्रतिनिधि सभा निर्वाचनको मनोनयनको दर्ताको पूर्व सन्ध्यामा जसपा यादव नेपाल त्यागेर एमाले प्रवेश गरेका हुन्। उनी पुनः पर्सा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचन लड्ने तयारीमा छन्। स्रोतका अनुसार ओलीले टिकट दिने वचन पनि दिइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा त्यागेका सन्तोष परियार प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट बन्द सूचीको दलिततर्फको पहिलो पुरुषको नम्बरमा परेका छन्। निर्वाचन आयोगले आगामी फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको बन्द सूची पेश गरेको 63 दलको 3213 उम्मेद्वारको नामावली प्रकाशन सार्वजनिक गर्दा परियारको नाम प्रलोपाबाट दलित क्लस्टरमा पुरुषतर्फको पहिलो नम्बरमा परेको छ। रासपाको तत्कालीन केन्द्रीय सदस्य एवं तत्कालीन सदस्य दलका प्रमुख सचेतक परियार प्रलोपाका अध्यक्ष परिषदका सदस्य हुन्। परियार 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा पनि रासपाको तत्कालीन बन्द सूचीको दलिततर्फको पहिलो नम्बरमा समेटिएर तत्कालीन प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। यस्तै यही पार्टीका अध्यक्ष परिषदका सदस्य दुर्गा सोप पनि दलित महिलातर्फको पहिलो नम्बरमा परेकी छिन्। उनी दलित महिला संघ फेडोको संस्थापक अध्यक्ष एवं राष्ट्रिय दलित आयोगकी पूर्व सदस्य सचिव समेत रहेकी छन्। तत्कालीन माओवादीमा आबद्ध सोप डाक्टर बाबुराम भट्टराईले माओवादी फुटाएर नयाँ शक्ति निर्माण गरेपछि उनीसँगै माओवादीबाट बाहिरिएकी थिइन्। प्रलोपा बन्नु अघि उनी नेपाल समाजवादी पार्टी नेसपा नयाँ शक्तिको कार्यवाहक अध्यक्ष एवं भट्टराई अध्यक्ष हुँदा उपाध्यक्ष रहेकी थिइन्।